नमस्कार, सरस सर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी शिक्षक सेवा आयोग अन्तर्गत शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका साथीहरूको लागि प्रथम पत्रको एकाइ 7 मुल्याङ्कन र परीक्षा भन्नेमा टपिक्समा छौँ। र यसमा हाम्रो चाहिँ के छ भने मापन र मूल्याङ्कनमा फरक, मुल्याङ्कनका प्रकार, साधन र विशेषता भन्ने छ 7.1 मा। र मापन र मूल्याङ्कनमा फरक, मूल्याङ्कनका प्रकार, साधन र विशेषता। यो कुरा जान्नुभन्दा पहिला हामी केही शब्दहरूको बारेमा जान्नेछौँ। मापन भनेको कुनै पनि परीक्षामा कपी जाँचेर उसलाई अङ्क दिएपछि उसले कति नम्बर ल्यायो भनेर उसको क्षमता मापन गरिन्छ, त्यो मापन भयो। मुल्याङ्कन भनेको चाहिँ परीक्षा अथवा मापन अङ्क मात्रै दिनु होइन, समग्र चाहिँ लेखाजोखा गर्नु, त्यसको भ्यालु निर्धारण गर्नु, कुन लेभलको भयो भनेर भन्नु, त्यो पास फेल हुन्छ कि हुँदैन, कक्षा चढ्न मिल्छ कि मिल्दैन निर्णय गर्नु, यी सबै कुराहरू मूल्याङ्कनमा पर्छन्। त्योभन्दा अगाडि हामी केही शब्दहरू, परीक्षण, मापनको विशिष्ट साधन, प्रश्नको समूह। हामीलाई हेर्दा उस्तै लाग्छ, मापन, मुल्याङ्कन, परीक्षण, अङ्कन, आकलन शब्दहरू उस्तै उस्तै लाग्छ। त्यसैले परीक्षण शब्द चाहिँ के हो भने मापनको विशिष्ट साधन, प्रश्नहरूको समूह। परीक्षणलाई हामी टेस्ट भन्छौँ। त्यस्तै अब अङ्कन, अङ्कन भनेको प्रश्नको उत्तरलाई निश्चित अङ्क दिनु। जस्तो कुनै एउटा प्रश्न 10 नम्बरको प्रश्न विद्यार्थीले गर्यो, हामीले कापी जाँचेर त्यसलाई 7 नम्बर दियौँ, त्यो अङ्कन भयो। यो मार्किङ हो अङ्कन भनेको। आकलन, आकलन भनेको एसेसमेन्ट हो, गुणलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्नु। एउटा मापदण्ड हुन्छ, त्यो जुन मापदण्ड भनेको हाम्रो छ नि त, यति आयो भने ए हुन्छ, यति आयो भने ए प्लस हुन्छ भन्ने छ, त्योसँग पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्नु चाहिँ के हो त? आकलन हो। त्यस्तै गरेर मापन र मुल्याङ्कन बीच फरक। अब मापन के हो, मुल्याङ्कन के हो भन्ने कुरा त यो फरकबाट पनि हामीलाई आइहाल्नेछ। मापन सङ्ख्यात्मक उपलब्धिसँग सम्बन्धित हुन्छ। मापन जहिले पनि सङ्ख्यात्मक उपलब्धिसँग सम्बन्धित हुन्छ र तर मुल्याङ्कन के हुन्छ? गुणात्मक उपलब्धिसँग सम्बन्धित हुन्छ। त्यस्तै मापन चाहिँ साध्य मात्रै हो, मिन्स हो। के को साध्य? मूल्याङ्कनको। मुल्याङ्कन चाहिँ साध्य हो, मुल्याङ्कन साध्य हो, मापन चाहिँ साधन हो। अर्को, मापनले प्राप्ताङ्क जनाउँछ, मापनले प्राप्ताङ्क जनाउँछ भने मूल्याङ्कनले के गर्छ? मूल्याङ्कनले शैक्षिक उपलब्धिको लेखाजोखा गर्छ, शैक्षिक उपलब्धिको लेखाजोखा गर्छ। अनि त्यस्तै गरेर मापनमा चाहिँ यसले अवस्थाको के गर्छ? व्याख्या गर्छ मापनले। तर मूल्याङ्कनले के गर्छ? मूल्य निर्धारण अथवा भ्यालु जजमेन्ट गर्छ। मापनको चाहिँ परिणाम वस्तुगत हुन्छ, तर मूल्याङ्कनको परिणाम के हुन्छ? विषयगत हुन्छ। मापन प्रक्रिया तुलनात्मक रूपमा सरल सजिलो हुन्छ, मापन गर्न हामीलाई सजिलो हुन्छ। तर मुल्याङ्कन प्रक्रिया चाहिँ के हुन्छ? तुलनात्मक रूपमा जटिल हुन्छ। मापनमा समय साधन खर्च कम लाग्छ, तर मूल्याङ्कनमा समय साधन खर्च बढी लाग्छ। यसबाट हामीले के बुझ्यौँ भने सङ्ख्यात्मक उपलब्धिसँग सम्बन्धित मापन हो भने गुणात्मक उपलब्धिसँग सम्बन्धित चाहिँ के हो त? मुल्याङ्कन हो। मूल्याङ्कनले लेखाजोखा गर्छ, योग्यता निर्धारण गर्छ, जबकि मापनले प्राप्ताङ्क जनाउँछ र स्तर निर्धारण गर्छ। त्यस्तै मूल्याङ्कनको प्रकार र साधन। अब मूल्याङ्कनको प्रकारको बारेमा विभिन्न कुराहरू छन्। यहाँ लुन एन्ड ग्रोनल्यान्डका अनुसार चाहिँ मुल्याङ्कन 4 प्रकारको छ। लुन एन्ड ग्रोनल्यान्डका अनुसार मूल्याङ्कनहरू 4 प्रकारको छ र यसको साधन पनि हामीले यहाँ राखेको छ। 4 प्रकारको मुल्याङ्कन के के छ त? स्थान निर्धारण मुल्याङ्कन, निर्माणात्मक मुल्याङ्कन, निर्णयात्मक मुल्याङ्कन, निदानात्मक मुल्याङ्कन। अब स्थान निर्धारण मूल्याङ्कनको साधन चाहिँ प्रवेश परीक्षा, अथवा कुनै चाहिँ अन्तर्वार्ता पनि हुनसक्छ। अन्तर्वार्ता लिएर मान्छेलाई जब दिने कि नदिने भन्ने हुन्छ। अनि त्यस्तै अर्को चाहिँ के छ भने निर्माणात्मक मुल्याङ्कन। निर्माणात्मक मूल्याङ्कनको साधन चाहिँ कक्षा कार्य, गृह कार्य, एकाइ परीक्षा, मासिक परीक्षा, त्रैमासिक परीक्षाहरू।
हैन, अर्धवार्षिक परीक्षा, यिनीहरू चाहिँ निर्माणात्मक मूल्याङ्कनका साधनहरू भए, हैन। अब स्थान निर्धारण साधनको चाहिँ स्थान निर्धारण मूल्याङ्कनको चाहिँ प्रवेश परीक्षा, यसले चाहिँ कुनै कुरामा त्यो कुनै जागिरमा अथवा कुनै क्लासमा बस्न फिट छ कि छैन भनेर इन्ट्रान्स एक्जाम हो यो, हैन। जस्तै एमबिबिएस पढ्नको लागि, इन्जिनियरिङ पढ्नको लागि, एग्रिकल्चर पढ्नको लागि के गरेको हुन्छ, इन्ट्रान्स गरेको हुन्छ। स्कुलले पनि कहिलेकाहीँ इन्ट्रान्सहरू लिइरहेको हुन्छ, त्यसमा फिट छ कि छैन भनेर। निर्माणात्मक मूल्याङ्कन भनेको उसलाई सुधार गर्दै लैजाने हो, सुधार गर्दै पृष्ठपोषण दिँदै उसलाई राम्रो बनाउँदै निरन्तर रूपमा लैजाने हो। निर्णयात्मक मूल्याङ्कन भनेको उसको योग्यता निर्धारण गर्ने, पास फेल निर्धारण गर्ने, प्रमाणपत्र दिने कि नदिने भन्ने हो। अब यो निर्णयात्मक मूल्याङ्कनको चाहिँ वार्षिक परीक्षा, उपलब्धि परीक्षा यसको साधनहरू भयो। निदानात्मक मूल्याङ्कन भनेको विशेष समस्या पर्यो भने त्यस्ता बालबालिकालाई उपचारात्मक शिक्षण गरेर उनीहरूलाई अरू जस्तै बनाउने। यसको साधनहरूमा अन्तर्वार्ता, अन्तर्वार्ता भन्नाले यो सोधपुछ टाइपको अन्तर्वार्ता, अनि अवलोकन, अभिलेख भन्ने अभिलेखभित्र चाहिँ फेरि सञ्चित अभिलेख, घटनापीडित अभिलेख, पोर्टफोलियो, कार्य सञ्चयिका जस्ता कुराहरू पर्छन्, अनि घटना अध्ययन, यिनीहरू चाहिँ के भयो त भने यो निर्णयात्मक मूल्याङ्कनको साधनहरू भए। अब मूल्याङ्कनको प्रकारमा छौँ फेरि हामी, अघि साधन भयो। यो म्याल्कम स्क्राइबेन अनुसार चाहिँ मूल्याङ्कन दुई प्रकारको छ। अघि चाहिँ लुन ग्रुन्डल्यान्ड अनुसार चार प्रकार थियो भने म्याल्कम स्क्राइबेन अनुसार मूल्याङ्कन दुई प्रकारको छ। एक निर्माणात्मक मूल्याङ्कन, अर्को निर्णयात्मक। अघिको चारवटा मध्ये यो स्क्राइबेनले चाहिँ निदानात्मकलाई पनि यो एक नम्बरमै राखिदिएको छ, निर्माणात्मकै राखिदिएको छ। अनि यो स्थान निर्धारण भनेको थियौँ हामीले अघि, त्यसलाई चाहिँ कहाँ राखिदिएको छ त दुईमा राखिदिएको छ, निर्णयात्मक राखिदिएको छ। यसरी चारवटालाई दुईवटा बनाएको छ। एक, निर्माणात्मक मूल्याङ्कन। कुनै पनि योजनाको कार्यान्वयनको सिलसिलामा निरन्तर रूपमा गरिने मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन भनिन्छ। यसलाई रचनात्मक, कन्स्ट्रक्टिभ वा सुधारात्मक वा प्रोएक्टिभ मूल्याङ्कन पनि भनिन्छ। यो भनेको कस्तो भने विद्यार्थीलाई सुधार गर्दै लैजाने, पृष्ठपोषण गर्दै लैजाने, उसले कमजोरी गरेको ठाउँमा सच्याउँदै लैजाने, उसलाई नै गर्न दिने, गराउँदै लैजाने र उसलाई राम्रो बनाउने, त्यो मूल्याङ्कन चाहिँ निर्माणात्मक मूल्याङ्कन हो। अब दोस्रोमा छ निर्णयात्मक मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कन भनेको चाहिँ कुनै पनि योजना पुरा भएपछि उद्देश्य लक्ष्य अनुसार हासिल भयो कि भएन भनी आवधिक रूपमा गरिने मूल्याङ्कनलाई निर्णयात्मक मूल्याङ्कन भनिन्छ। यसलाई रेट्रोएक्टिभ इभ्यालुएसन पनि भनिन्छ। यसले चाहिँ यो चाहिँ आवधिक हुन्छ, बेला बेलामा गरिन्छ, हैन। अनि त्यसपछि यसले चाहिँ कुनै कार्यक्रम उद्देश्य अनुसार भयो कि भएन, उपलब्धि अनुसार हासिल भयो कि भएन, पास फेल के भयो, हैन, अनि अब प्रमाणपत्र दिन मिल्छ कि मिल्दैन, अर्को कक्षामा चढाउन मिल्छ कि मिल्दैन भनेर उसको योग्यता निर्धारण गर्ने काम चाहिँ यसले गर्छ। अब निर्माणात्मक मूल्याङ्कनको विशेषताहरू, अब हामी विशेषताहरूमा गयौँ। निर्माणात्मक मूल्याङ्कनका विशेषताहरू के के हुन् त? अब निर्माणात्मक मूल्याङ्कन के हो त हामीले भनिहाल्यौँ। यो निरन्तर टाइपको मूल्याङ्कन हो, सुधारको लागि गरिने मूल्याङ्कन हो। अब यसको विशेषताहरू एक नम्बरमा छ, शिक्षण सिकाइमा सुधार ल्याउँछ। दुई, सिकाइ प्रगतिको निरन्तर लेखाजोखा गर्छ, कति प्रगति भयो के भयो भनेर हरेक समय लेखाजोखा गर्छ। तिन, सिकाइमा कमजोरी हटाउन पृष्ठपोषण प्रदान गर्छ। कमजोरी हुने बित्तिकै त्यो कमजोरीलाई पृष्ठपोषण दिएर कमजोरी हटाउन लगाउँछ, हटाउन सहयोग गर्छ। चार, पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्रीहरू, शिक्षण सामग्री, शिक्षण सिकाइ क्रियाकलाप आदिका बारे नयाँ खोज अनुसन्धान गर्न सघाउँछ। शिक्षकलाई, विद्यार्थीलाई, विद्यार्थीको लाई चाहिँ र विद्यार्थीको मार्फत विद्यार्थीसँग गर्दा गर्दै शिक्षकले पनि खोजिरहेको हुन्छ। निर्माणात्मक मूल्याङ्कन गर्दाखेरि एकैचोटि हुन्छ। त्यो गर्नको लागि चाहिँ नयाँ नयाँ खोज अनुसन्धानको लागि पनि यसले सघाउँछ। अर्को, शिक्षक र विद्यार्थी बीच सुमधुर सम्बन्ध कायम गर्छ, किनभने शिक्षकले विद्यार्थीको हरेक कुराहरू देखिरहेको हुन्छ, उसलाई निगरानी गरिरहेको हुन्छ, उसलाई सोधिराखेको हुन्छ, उसलाई सम्झाइराखेको हुन्छ, बुझाइराखेको हुन्छ। यसले गर्दा उनीहरू बिचको सम्बन्ध सुमधुर हुन्छ। छमा, शिक्षण र सिकाइको निरन्तर अनुगमन गर्न सघाउँछ। शिक्षण र सिकाइको निरन्तर अनुगमन गर्न सघाउँछ। यसरी निरन्तर अनुगमन गरेर मात्रै सुधार गर्न सकिन्छ। अब अर्को छ निर्णयात्मक मूल्याङ्कनको उद्देश्य, विशेषताहरू। अब निर्णयात्मक मूल्याङ्कनको विशेषताहरूमा कार्यक्रमको उद्देश्य पुरा भए नभएको लेखाजोखा गर्छ यसले, कुनै पनि कार्यक्रम पुरा भयो कि नभयो भनेर। अर्को, विद्यार्थीको प्रगति र स्तर थाहा पाउन सहयोग गर्छ, विद्यार्थी कुन स्तरको छ, विद्यार्थीको प्रगति के कति भइरहेछ। अर्को, कक्षा उत्तीर्ण र अनुत्तीर्णको निर्णय गर्न र प्रमाणपत्र वितरण गर्न सहयोग गर्छ। यो मूल्याङ्कनको आधारमा हामी उत्तीर्ण अथवा अनुत्तीर्णको निर्णय गर्छौँ अनि प्रमाणपत्र पनि वितरण गर्छौँ। बाह्य निकायलाई नतिजा बोध गराउँछ। बाह्य निकायलाई भने जस्तो हामीले जिल्लामा लैजानुपर्छ, पालिकामा लैजानुपर्छ, होइन, हाम्रो रिजल्टहरू यस्तो छ भनेर बुझाउनुपर्छ। अनि बाहिरको मान्छेहरू आएर, समितिको मान्छेहरू आएर सोध्न सक्छन्, बाहिर रिजल्ट टाँसिन्छ, अभिभावकलाई जानकारी दिइन्छ, यो सबै बोध गराउँछ। शैक्षिक संस्थाको प्रगति विकास स्तर थाहा पाउन सहयोग गर्छ। यो शैक्षिक संस्था, यो विद्यालय अथवा यो कलेज कुन लेभलको रहेछ, कति विद्यार्थी पास भएर रहेछन् भन्ने कुरो थाहा पाउन पनि सहयोग गर्छ। शैक्षिक क्रियाकलापहरूको प्रभावकारिताको लेखाजोखा गर्छ। यहाँ भएका शैक्षिक क्रियाकलापहरू कतिका प्रभावकारी भए त, कस्तो रिजल्ट आयो, त्यो लेखाजोखा गर्न सहयोग गर्ने भयो। अर्को योजनाको वैधता, उपयुक्तता, औचित्यता र प्रमाणिकता प्रदान गर्छ। अब योजना, कुनै पनि योजना वैध थियो कि थिएन, त्यो योजना उपयुक्त थियो कि थिएन, औचित्य थियो कि थिएन, त्यो कस्तो खालको भयो, प्रमाणिक योजना हो कि होइन, उसको रिजल्टको आधारमा, उसको कामको आधारमा त्यसको प्रमाणिकता प्रदान गर्छ। शैक्षिक कार्यक्रमको उद्देश्यको कार्यान्वयनको लेखाजोखा गर्छ। शैक्षिक कार्यक्रमहरू उद्देश्य अनुसार कार्यान्वयन भयो कि भएन भनेर लेखाजोखा गर्छ। अब अर्को छ निदानात्मक मूल्याङ्कनका विशेषताहरू। निदानात्मक मूल्याङ्कन भनेको निर्माण मात्र भएछ, निर्माणात्मक हो यो, निर्माणात्मक है, यो निर्माण मात्र होइन। निर्माणात्मक मूल्याङ्कनले समाधान गर्न नसकेका सिकाइ समस्याको हल गर्न सहयोग गर्छ। यो चाहिँ जब निर्माणात्मक मूल्याङ्कनबाट पनि हामीले सिकाइ समस्याको हल गर्न सकेनौँ तब हामी यो विधि प्रयोग गर्छौँ। अब अर्को छ जटिल वा विशिष्ट सिकाइ समस्याको आधारभूत कारण खोजी त्यसको उपचार प्रदान गर्छ। अलि जटिल खालको, अलि विशिष्ट खालको सिकाइ समस्या छ भने त्यसको मुख्य कारणहरू के हो त, आधारभूत कारण के हो त, त्यसको खोजी गरी उपचार प्रदान गर्छ। अर्को निदानात्मक मूल्याङ्कनको आधारमा उपचारात्मक शिक्षण गर्न सकिन्छ। निदानात्मक मूल्याङ्कनबाट मात्रै हामीले कसलाई उपचारात्मक शिक्षण आवश्यक छ, यसको कारण चाहिँ के हो त, यो एकदम कमजोर हुनको लागि भनेर, अथवा हामीले यो चाहिँ हामीले किन बुझाउन सकिएन, किन गराउन सकिएन भनेर अनि त्यसको निदान गरेपछि मात्रै उपचारात्मक शिक्षण गरिन्छ। जस्तो डाक्टरले रोग पत्ता लगाउन पर्यो भने पहिला एक्सरे गर्छ, रगत जाँच्छ, पिसाब जाँच्छ, दिशा जाँच्छ, अरू विभिन्न चेक जाँच गर्छ, अनि बल्ल रोग पत्ता लगाएपछि औषधि गर्छ। हामीले पनि निदानात्मक मूल्याङ्कनबाट समस्या पत्ता लगाउने अनि उपचारात्मक शिक्षण गर्ने। अर्को विद्यार्थीमा हुने सिकाइ समस्या वा कठिनाई फरक फरक किसिमको हुन्छ भन्ने मान्यता राख्छ। अब विद्यार्थीमा, सबै विद्यार्थीमा एउटै समस्या हुँदैन, एउटै कठिनाई हुँदैन, फरक फरक हुन्छ। त्यसै मान्यताले गर्दाखेरि त्यस्ता विद्यार्थीहरूलाई निर्णयात्मक मूल्याङ्कन र उपचारात्मक शिक्षणबाट उनीहरूलाई राम्रो पार्न सकिन्छ, सफल पार्न सकिन्छ भन्ने मान्यता राख्छ। यस्ता कठिनाइहरूको कारण पत्ता लगाई त्यसको निराकरण गर्छ। अब यहाँनिर एउटा चारवटा मध्ये तिनवटाको मात्रै मैले भने। एउटा चाहिँ यो स्थान निर्धारण अथवा प्रारम्भिक मुल्याङ्कन अथवा स्थान निर्धारण अथवा स्थानापन्न मुल्याङ्कन पनि भनिन्छ, प्लेसमेन्ट इभ्यालुएसन भनिन्छ। त्यसको विशेषता चाहिँ कुनै पनि कुनै कक्षामा, कुनै तहमा अथवा कुनै पदमा, कुनै पोस्टमा फिट छ कि छैन भनेर जाँच गरेर त्यो फिट छ कि छैन त्यो पत्ता लगाउने, त्यसको निर्णय गर्ने चाहिँ कुन हो त? त्यो स्थानापन्न मूल्याङ्कनको विशेषता चाहिँ त्यही हो। त्यो चाहिँ मैले तपाईँहरूलाई यहाँ लेखेको छैन, मुखले नै भनिदिएँ। अब 7.2 मा परीक्षाको अर्थ र प्रकार, यो छ 7.2 मा। यहाँभित्र हामीले पढ्नुपर्ने छ वस्तुगत, विषयगत, स्तरीकृत र शिक्षक निर्मित परीक्षाहरू छ। सबभन्दा पहिला परीक्षाको अर्थ। परीक्षा भनेको के हो त? परीक्षाको अर्थमा छ परीक्षा मूल्याङ्कनको एउटा साधन वा मापन विधि हो। मूल्याङ्कनको साधन हो अथवा मापन गर्ने त विधि हो। परीक्षा लिएर अनि हामी कपी जाँचेर मापन गर्छौँ। यो औपचारिक हुन्छ परीक्षा भन्ने कुरा, पहिले पूर्व घोषित हुन्छ अनि यति पाठबाट आउँछ भन्ने हुन्छ, सीमित हुन्छ, यो सबैबाट आउँदैन, जति पढेको छ त्यतिबाट आउँछ अथवा पाठ्यक्रममा जे छ त्यहाँबाट आउँछ, सङ्कुचित हुन्छ, व्यापक होइन यो। अनि आवधिक हुन्छ परीक्षा, सधैँ हुँदैन। र परीक्षा खास गरी तीन प्रकारको हुन्छ, एउटा लिखित, एउटा मौखिक, एउटा प्रयोगात्मक। परीक्षा लिखित, मौखिक र प्रयोगात्मक हुन्छ। अब परीक्षाको प्रकारमा चाहिँ हामीले पढ्ने खालको प्रकारमा चाहिँ तीन प्रकारको छ, तर हाम्रो कोर्समा दुईवटा मात्रै छ, ख र ग को मात्रै। यो क को पनि मानक र मापदण्डमा आधारित, नर्म्समा र क्राइटेरियामा आधारित भन्ने पनि हुन्छ। एउटा तरिकाले त लिखित, मौखिक, प्रयोगात्मक भइहाल्यो। अर्को परीक्षाको टाइप छ मानक र मापदण्डमा आधारित भन्ने पनि हुन्छ। मानक भनेको कुनै नर्म्स बनाएर गर्ने, मापदण्ड भनेको कुनै क्राइटेरिया बनाएर त्यसमा व्याख्या गर्ने हो। यो हाम्रो अहिले कोर्समा नभएकोले यसलाई डिटेलमा गइएन। खमा चाहिँ स्तरीकृत र शिक्षक निर्मित परीक्षा, यो हाम्रो कोर्समै छ, हामी अहिले पढ्नेछौँ। अर्को वस्तुगत र विषयगत परीक्षा, यो पनि हाम्रो कोर्समै छ, हामी अहिले पढ्नेछौँ। सबभन्दा पहिला हामीले स्तरीकृत परीक्षाको गर्न लाग्यौँ। स्तरीकृत परीक्षा, स्तरीकृत परीक्षा भनेको परीक्षा के हो त भने परीक्षा सञ्चालन प्रक्रिया, उत्तर पुस्तिका परीक्षण गर्ने विधि पूर्व घोषित र एकै प्रकारको हुने परीक्षा। जस्तो हाम्रो एसईमा परीक्षा सञ्चालन प्रक्रिया, मोडल क्वेसन, क्वेसनहरू पहिले परीक्षण गरेको हुन्छ, पाइलट टेस्टिङ गरेको हुन्छ, त्यो मोडल अनुसार क्वेसन आउँछ। अनि उत्तर पुस्तिकामा मार्किङ स्किम हुन्छ, अनि त्यो अनुसार चाहिँ सब यो बेलामा परीक्षा हुने होइन, टेन्टेटिभली यो बेलामा रिजल्ट हुने सबै घोषित गरेको हुन्छ। अनि सबै ठाउँमा एकै समयमा एकै पटकमा एउटै तरिकाले केन्द्राक्षरहरू तोकेर, एउटै तरिकाले गाडहरू तोकेर चाहिँ परीक्षा लिइन्छ। हो, यो स्तरीकृत परीक्षा हो। प्रश्न निर्माण गरेपछि प्रतिनिधि समूहमा परीक्षण गरिन्छ। यो चाहिँ सुरुमा मोडल क्वेसन गर्दाखेरि चाहिँ पाइलट टेस्टिङ गरिन्छ, अनि पछि चाहिँ त्यही मोडल अनुसार गरिन्छ। भन्न खोजेको त्यो हो। एसईको पनि मोडल क्वेसनहरू पहिलो वर्ष क्वेसनको मोडल फेरिएको वर्ष पाइलट टेस्टिङ गरिन्छ। अर्को वैधता, विश्वसनीयतामा वस्तुनिष्ठता, एकरूपतामा बढी हुने। वैधता यो विश्वसनीयता एकै ठाउँमा हो, यहाँ फरक फरक भएछ। विश्वसनीयता, वस्तुनिष्ठता र एकरूपता चाहिँ बढी मात्रामा हुन्छ। तर यसमा विषयगत वैधता चाहिँ अलिक कम हुन्छ, किनभने ठुलो भेगबाट क्वेसन निकालिन्छ यस्तोमा, पुरै कोर्सबाट विषयवस्तु सबै अलि सरिएको हुन्छ, सबै सबै पर्दैन, अनि त्यही भएर विषय वैधता कम हुन्छ। विशेषज्ञले प्रश्नपत्र निर्माण गर्छ। अब हामी शिक्षकले नै गऱ्यो भने नि हामीलाई नै कुनै एसईको, डिएलईको, बिएलईको प्रश्न निर्माण गर्न बोलायो भने पनि हामी त्यहाँ विशेषज्ञ भएर जाने हो, टिचर मात्रै भएर जाने होइन। यसलाई प्रमाणिक परीक्षा पनि भनिने। यो चाहिँ प्रमाणिक परीक्षा पनि हो। यसको सर्टिफिकेट चाहिँ जुन ठाउँमा पनि भ्यालिड हुन्छ। अर्को परीक्षणको नतिजा विश्लेषण गर्न मानक स्थापना गरिएको हुन्छ। मानक भनेको नर्म्स के को आधारमा गर्ने त? जस्तो अब लेटर ग्रेडिङ छ नि त अहिले, अब त्यो परीक्षाको नतिजा आएपछि यति आएपछि यति हुने, यति हुने भन्ने कुरो अटोमेटिकली बुझ्ने एउटा नर्म्स छ, हो त्यो हो मानक भनेको। अर्को राष्ट्रिय, प्रदेश र स्थानीय परीक्षाहरू हुन्छ। राष्ट्रिय स्तरले गर्छ, जस्तै एसएलसी, अहिले 12 कक्षाकोलाई एसएलसी भन्छ, 10 कक्षाकोलाई एसई भन्छ होइन। एसई चाहिँ प्रदेशले गर्छ, अनि 12 कक्षाको राष्ट्रिय स्तरमा भयो। अनि अब स्थानीय परीक्षाहरू जस्तै पहिला डिएलई भन्ने थियो, डिस्ट्रिक्ट लेभल एक्जामिनेसन, अहिले चाहिँ बिएलई छ होइन। अनि बेसिक लेभल एक्जामिनेसन भन्ने छ। यिनीहरू चाहिँ स्तरीकृत परीक्षाको इक्जाम्पलहरू हुन्। शिक्षक निर्मित परीक्षा, पाठ वा विषयवस्तु शिक्षणपछि अपेक्षित उपलब्धि मापन गर्न शिक्षकद्वारा सञ्चालन, परीक्षण र अङ्कन र व्याख्या गरिने परीक्षा चाहिँ शिक्षक निर्मित परीक्षा हो। यो चाहिँ टिचरले नै शिक्षण गरेर जे शिक्षण गरेको छ त्यसैमा टिचरले के गर्छ, परीक्षा लिन्छ, उसैले कापी जाँच्छ, उसैले व्याख्या गर्छ, उसैले मार्क्स दिन्छ। अनि यो चाहिँ त्यही भएर यो चाहिँ शिक्षक निर्मित परीक्षा भयो। अर्को कक्षा कोठाको परीक्षा परीक्षण पनि भनिने। यो कक्षा कोठामा अथवा विद्यालयमै लिने भएको हुनाले कक्षा कोठाको परीक्षा पनि भनियो। यसमा विश्वसनीयता पनि कम हुन्छ, वैधता पनि कम हुन्छ, वस्तुनिष्ठता पनि कम हुन्छ, एकरूपता पनि कम हुन्छ। सबै स्कुलमा सबै ठाउँमा एउटै हुँदैन, प्रश्नहरू वस्तुगत पनि हुँदैन, वैधता पनि परीक्षण हुँदैन, कम हुन्छ। तर विषयगत वैधता चाहिँ बढी हुन्छ, भनेको कन्टेन्ट चाहिँ बढी हुन्छ। जति पाठबाट पढाएको छ उसले त्यहीँबाट निकालेको हुन्छ, जुनबाट पढाएको छ जसरी पढाएको छ त्यसरी निकालेको हुन्छ। त्यही भएर विषयगत वैधता बढी हुन्छ। मानक निर्धारण गरिँदैन, यसमा छुट्टै मानक निर्धारण चाहिँ गरिएको हुँदैन। विद्यार्थीको योग्यता, रुचि, आवश्यकता पत्ता लगाउन उपयोगी। अब विद्यार्थी कुन लेभलको छ, पछि चाहिँ स्तरीकृत परीक्षामा, स्तरयुक्त परीक्षामा चाहिँ उसले कस्तो गर्ला सबै पत्ता लगाउन सकिन्छ। उसलाई के को आवश्यक छ, के गर्यो भने अब यो अझ राम्रो हुन्छ। अनि अब इबेल भन्ने एकजना शिक्षाशास्त्रीका अनुसार चाहिँ शिक्षकद्वारा आफ्नो कक्षामा प्रयोग गर्नका लागि तयार गरिएको लिखित परीक्षा शिक्षक निर्मित परीक्षा हो।
इबेलका अनुसार चाहिँ लिखितलाई मात्रै भनेका छन् उनले, मौखिकलाई भनेनन्। इबेलका अनुसार चाहिँ शिक्षकद्वारा, इबेल भन्ने शिक्षाशास्त्री, उनको अनुसार शिक्षकद्वारा आफ्नो कक्षामा प्रयोग गर्नका लागि तयार गरिएको लिखित परीक्षा शिक्षक निर्मित परीक्षा हो। अब हामी विषयगत प्रश्नमा गयौँ। विद्यार्थीको शब्द भण्डार, शब्द चयन, वाक्य संयोजन, मौलिकता, अध्ययनको गहिराई, तार्किकता, भाषा शैली आदि मापन गर्न सकिन्छ। अब यो विषयगत प्रश्न भनेको चाहिँ अलिकति लामो खालको, विद्यार्थीको मौलिकता चाहिँ मापन गर्न सकिने खालको चाहिँ हो। लामो प्रश्नहरू दिएर तल विद्यार्थीले आफ्नै भाषामा उत्तर लेख्ने प्रश्न हो यो विषयगत प्रश्न भनेको। यसले चाहिँ विद्यार्थीको मौलिकता, उसको क्षमता, उसको तार्किक क्षमता, उसको भाषा शैली, शब्द चयन, शब्द भण्डारहरू कति छ, अनि भाषामा लेखाइमा शुद्धता कति छ, शुद्ध अशुद्ध कति छ, यो सबै कुरा कति कति चाहिँ मात्रामा लेखेको छ, फराकिलोपना कति गहिराई भावपूर्ण छ, सबै कुरा मापन गर्न सकिन्छ। प्रश्नपत्र निर्माण गर्न सरल, छिटो, सजिलो हुन्छ। यो एकदम सजिलो प्रश्न बनाउन। पूर्वाग्रहको सम्भावना बढी हुन्छ यसमा, हेलो इफेक्ट, पूर्वाग्रहको सम्भावना बढी हुन्छ, हेलो इफेक्ट बढी हुन्छ। उत्तर परीक्षण गर्न कठिन, प्रश्न निर्माण गर्न सजिलो तर उत्तर परीक्षण गर्न चाहिँ एकदम कठिन र ढिलो। अङ्कनमा एकरूपताको कमी, अङ्कनमा पनि एकरूपता हुँदैन। अङ्कनमा त्यही उत्तरलाई कसैले धेरै दिन्छ, कसैले थोरै दिन्छ। त्यही भएर अङ्कनमा एकरूपता ल्याउनको लागि चाहिँ हामीले मार्किङ स्किम, उत्तर कुञ्जिका बनाएर अङ्कन गऱ्यो भने चाहिँ यति कम्तीमा पोइन्टहरू दिएर यति पोइन्ट लेख्यो भने यस्तो यति दिने भन्ने गऱ्यो भने चाहिँ अलिकति एकरूपता आउन सक्छ। अब विषयगत प्रश्न, निबन्धात्मक प्रश्नको बाँकी भाग फेरि यहीँ छ। यहाँ अब यो फेरि दोहोरिएर आएको छ। विद्यार्थीको शब्द भण्डार, शब्द चयन, वाक्य संयोजन, मौलिकता, अध्ययनको गहिराई, तार्किकता, भाषा शैली आदिको मापन गर्न सकिने। प्रश्नहरू निर्माण गर्न सजिलो र छिटो, उत्तर परीक्षण गर्न कठिन र ढिलो, अङ्कनमा एकरूपताको कमी, पूर्वाग्रही हेलो इफेक्टको प्रभाव पर्ने, विषयवस्तुको सबै क्षेत्रलाई नसमेट्ने। थोरै क्वेसन हुन्छ, विषय लामो क्वेसन भएपछि अनि सबै समेटिँदैन, नमेट्ने भएछ नसमेट्ने हो यो। अनि स्वतन्त्र रूपले उत्तर लेख्न सकिने, विद्यार्थीले स्वतन्त्र रूपले आफ्नो तर्क अनुसार, आफ्नो क्षमता अनुसार आफूले लागेको कुरा उनीहरूले उत्तर लेख्न सक्छन्। अब विषयगत प्रश्नकै बाँकी भाग, विद्यार्थीले गफ हाँक्न र गफमै अङ्क पाउन सक्ने सम्भावना पनि हुन्छ। यसो कमजोरी पक्ष हो। अनुमान अथवा गेस गरेर पढ्ने बानीलाई प्रोत्साहन पनि गर्न सक्छ। गेस क्वेसनहरू गर्ने यो पनि नराम्रो पक्ष भयो, कमजोरी पक्ष भयो। विषयगत प्रश्नको प्रकारहरू कति छ त भन्दा मेनली चाहिँ विषयगत प्रश्नको दुई प्रकार छ। विषयगतलाई हामी निबन्धात्मक प्रश्न पनि भन्छौँ है, फेरि झुक्किनु भएन। विषयगत प्रश्नलाई हामी अर्को शब्दमा निबन्धात्मक प्रश्नहरू पनि भन्ने गर्छौँ। दुई प्रकारमध्ये कमा छ छोटो उत्तर आउने प्रश्न, खमा छ लामो उत्तर आउने प्रश्न। छोटो उत्तर आउने प्रश्नमा यसमा छोटो उत्तर आउने, अति छोटो उत्तर आउने, परिभाषा, नाम लेख्ने आदि प्रश्नहरू पर्छन्। सम्झिने खालको, स्मरण गर्ने खालको हैन, त्यस्तो खालको प्रश्नहरू चाहिँ यसमा पर्छन्। सम्झेर लेख्ने छोटो छोटो खालको प्रश्नहरू, एक हरफमा दुई हरफमा लेख्ने कुराहरू। खमा चाहिँ लामो उत्तर आउने प्रश्न, यसमा मौलिक उत्तर लेख्ने कुराहरू पर्छन्, जस्तै पुष्टि गर्ने, टिप्पणी लेख्ने, दृष्टान्त दिने, तुलना गर्ने, समालोचना गर्ने, राय व्यक्त गर्ने, निबन्ध लेख्ने, यी कुराहरू चाहिँ यहाँ पर्छन्। यी बाहेक अरू पनि पर्छन्। इत्यादि प्रश्नहरू चाहिँ अलि लामो खालको प्रश्नहरू। छोटो उत्तर आउने र अति छोटो उत्तर आउने चाहिँ छोटो उत्तर आउने पर्यो र लामो उत्तर आउने, समालोचना गर्ने, आलोचना गर्ने, विश्लेषण गर्ने, व्याख्या गर्ने, पुष्टि गर्ने, यिनीहरू चाहिँ लामो उत्तर आउने पर्यो। दुई प्रकारको विषयगत प्रश्नहरू भयो। अब वस्तुगत प्रश्न भनेको चाहिँ हामीलाई थाहा छँदैछ, टक्क उत्तर एउटै मात्रै हुन्छ, ट्याक्क त्यही हो। कपी जाँचमा हेलो इफेक्ट पर्दैन, नम्बर एकदम एकुरेट हुन्छ। यो खालको जसले जाँचे पनि उति नै नम्बर आउँछ। यो चाहिँ जेएम राइसद्वारा विकास गरिएको प्रणाली हो। यो जेएम राइसले विकास गरेको रहेछ यो चाहिँ। यसमा चाहिँ मुल्याङ्कन तथा मापनमा एकरूपता हुन्छ, जसले जाँचे पनि एकरूपता, उत्तर कुञ्जिका हेरेर जाँच्ने हो, जसले जाँचे पनि एउटै हुन्छ। विषयवस्तुको सबै क्षेत्र समेटिन्छ, किनभने छोटो छोटो 1 नम्बर 2 नम्बरको प्रश्नहरू भएको हुनाले धेरै प्रश्नहरू निकाल्नु पर्ने भएको हुनाले विषयवस्तु समेटिन्छ। विषयगत वैधता उच्च हुन्छ यसको चाहिँ। प्रश्नपत्र निर्माण गर्न कठिन, ढिलो, एकदम बढी टाइम लाग्छ, किनभने धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ।
धेरै जस्तो बहुवैकल्पिक भए तल विकल्पहरू दिनु पर्यो होइन। अनि यसरी यो चाहिँ वस्तुगत भएको हुनाले अलिक गाह्रो हुन्छ, ढिलो हुन्छ। उत्तर परीक्षण गर्न सरल र छिटो, किनभने उत्तर कुञ्जिका हुन्छ, ट्याक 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 भइहाल्छ, फास्ट हुन्छ। अब अर्को अनुमानद्वारा पनि सही उत्तर दिन सक्छन्। यसमा पनि यसको कमजोरी पक्ष, अघिकोमा हेलो इफेक्ट पर्ने भनेको थियो, विषयगतमा चाहिँ हेलो इफेक्ट पर्छ भनेको थियो कपी जाँदा, यसमा चाहिँ हेलो इफेक्ट पर्दैन। यसमा चाहिँ अनुमानको भरमा सही उत्तर दिन सक्छन्, त्यसमा चाहिँ गफ हाँक्न सक्छन्, यसमा चाहिँ अनुमान गर्न सक्छन्, गेस गर्न सक्छन्। घोक्ने कण्ठ पार्ने बानीको विकास हुन्छ। यसबाट चाहिँ मौलिकता परीक्षण गर्न सकिँदैन, विद्यार्थीको आफ्नो मौलिकता चाहिँ सकिँदैन। त्यसैले हामीले प्रश्नहरू दुवै प्रकारको चाहिन्छ विद्यार्थीलाई परीक्षण गर्दाखेरि चाहिँ, विषयगत र वस्तुगत, यसको आफ्नो आफ्नै चाहिँ विशेषताहरू भएको हुनाले दुइटै चाहिँ हुनुपर्छ। अब विषयगत प्रश्नपछि हाम्रो वस्तुगत प्रश्न, वस्तुगत प्रश्न मौलिकता गर्न नसकिने। अब वस्तुगत प्रश्नको बाँकी भाग, सबै विषयवस्तु गहिरोसँग अध्ययन गर्ने बानीको विकास हुन्छ, किनभने विद्यार्थीले एकदम भित्रभित्रबाट क्वेसन आउने भएको हुनाले सबै आउने भयो, सबै गर्नु पऱ्यो, नत्र गर्न एन्सर दिन सक्दैन। अर्को छ विश्वसनीयता र वैधता बढी हुन्छ। यसमा चाहिँ प्रायः गरेर वस्तुगत प्रश्नहरू चाहिँ हामीले पहिला मोडेलमा चाहिँ उ गरेको नै हुन्छ, पाइलट टेस्टिङ गरेको हुन्छ, हुन त सबैको गरेको हुन्छ। यसमा चाहिँ अलिक विश्वसनीयता र वैधता बढी हुन्छ, किनभने उत्तरहरू पनि ठ्याक्कै हुन्छ, फरक हुँदैन। शिक्षक दक्ष नभए चाहिँ फेरि गाह्रो छ है। शिक्षक दक्ष भएन भने प्रश्न राम्रो बन्न सक्दैन, प्रश्न गहिराइसँग बन्न सक्दैन, सतही हुनसक्छ। परीक्षणमा पूर्वाग्रह हेलो इफेक्ट हुँदैन। अब वस्तुगत प्रश्नका प्रकारहरू के के छन् त? ठिक बेठिक प्रश्न, बहुवैकल्पिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न र जोडा मिलाउने प्रश्न। अब यो 7.1 र 7.2 को हामीले सकाएका छौँ। 7.3 को हामी अर्को भिडियोमा आउनेछौँ। त्यसमा चाहिँ परीक्षा फल, परीक्षाको विश्लेषण अनि परीक्षा यो वस्तुगत प्रश्नहरू कसरी लेख्ने होइन, यो के अरे जोडा मिलाउ प्रश्न कसरी लेख्ने, खाली ठाउँ भरेर कसरी लेख्ने, त्यो कुराहरू सबै त्यसमा आउनेछ। अहिलेको हाम्रो कोर्स अनुसार चाहिँ हाम्रो 7.1 र 7.2 सकिएको छ। अब केही नमुना प्रश्नहरू छ, तपाईँहरू ध्यान दिएर उत्तर मनमा नै गमेर राख्नु होला है त। 1, मूल्याङ्कनको शाब्दिक अर्थ के हो? क जाँच, तपाईँहरू टिप्दा पनि हुन्छ। ख अवलोकन, ग परीक्षण, घ लेखाजोखा। मूल्याङ्कनको शाब्दिक अर्थ क जाँच, ख अवलोकन, ग परीक्षण, घ लेखाजोखा। एउटा कपीमा क ख ग मध्ये कुन हो त्यो टिपोट गरिहाल्नुहोस्। क भए क लेख्नुहोस्, एकको एक क लेख्नुहोस्, ख हो भने एक ख लेख्नुहोस्, ग हो भने एक ग लेख्नुहोस्, घ हो भने एक घ लेख्नुहोस्। दुईको पनि त्यसरी नै गर्नुहोस्। एउटा विद्यार्थीले 100 पूर्णाङ्कमा 65 अङ्क प्राप्त गरेमा यो के हो? 100 पूर्णाङ्कको परीक्षामा 65 ल्यायो एउटा विद्यार्थीले, यो के हो? कमा मापन, खमा परीक्षण, गमा आकलन, घमा मुल्याङ्कन। यो के हो? तपाईँहरू टिप्नुहोस् है, क ख ग के हो? 2 नम्बरको। 3 नम्बर, जटिल समस्याको आधारभूत कारणहरू खोजी गर्न कुन चाहिँ मुल्याङ्कन बढी उपयुक्त हुन्छ? अलि जटिल समस्या भयो विद्यार्थीमा अथवा शिक्षण सिकाइमा भने त्यसको आधारभूत तथ्यहरू, आधारभूत कारणहरू खोजी गर्न चाहिँ तलको मध्ये कुन मुल्याङ्कन बढी उपयुक्त हुन्छ? क निर्माणात्मक मुल्याङ्कन, ख निदानात्मक मुल्याङ्कन, ग निर्णयात्मक मुल्याङ्कन, घ प्रारम्भिक मुल्याङ्कन। अब यो मध्ये क ख ग घ मध्ये कुन चाहिँ हुन्छ टिपोट गरिहाल्नुहोस्। 4, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन बढी उपयुक्त हुन्छ? तल भएका मध्ये कुन चाहिँले चाहिँ विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन मद्दत गर्छ? मद्दत त सबैले गर्ला अथवा नगर्ला, बढी उपयुक्त चाहिँ कुन हुन्छ? क अवलोकन, ख अभिलेख, ग निबन्धात्मक परीक्षा, घ वस्तुगत परीक्षा। क अवलोकन, ख अभिलेख, ग निबन्धात्मक परीक्षा। निबन्धात्मक परीक्षा भनेको विषयगत परीक्षा एउटै हो, अनि घ वस्तुगत परीक्षा। 5, शैक्षणिक मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागहरूमा कसले बाँडेका हुन्? त्यो शिक्षाशास्त्रीको नाम भन्नु पर्यो हामीले। शैक्षणिक मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई भागमा कसले बाँडेका हुन्? क स्क्राइभेन, ख टायलर हो, यो टायर मात्रै भएछ, टायलर है, टायलर। ग क्रोनब्याक, घ ह्यागन। अब उत्तर चाहिँ सम्झिराख्नुहोस्, एउटामा टिपोट गर्नुहोस्। 6, निर्णयात्मक मूल्याङ्कनको साधन तलको मध्ये कुन हो? निर्णयात्मक मूल्याङ्कनको है, निर्णयात्मक मूल्याङ्कनको साधन तलको मध्ये कुन हो? क कक्षा कार्य, ख गृह कार्य, ग कार्य सञ्चयिका। कार्य सञ्चयिकालाई हामी अङ्ग्रेजीमा पोर्टफोलियो भनेर भन्छौँ। त्यो 1 2 3 मा हामीले जुन रजिस्टरमा सबै कुराहरू राखेको हुन्छ त्यो पोर्टफोलियो हो। अनि घ चाहिँ अन्तिम परीक्षा, फाइनल एक्जाम। अब निर्णयात्मक मूल्याङ्कनको साधन, यो चारवटा मध्ये एउटा मात्रै छ निर्णयात्मक, अरू तिनवटा चाहिँ निर्माणात्मकको छ, एउटा चाहिँ निर्णयात्मकको छ। कुन चाहिँ हो पत्ता लगाउनुहोस्। अब यसको तपाईँहरूले सबै एन्सर छवटैको एन्सर लेखिसक्नुभयो होला। अब हामी उत्तर कुञ्जिका हेरौँ। उत्तर कुञ्जिका 1 को घ, 1 को घ, 2 को क, 3 को ख, 4 को ग, 5 को क। यहाँ के आएछ? क हो। 6 को घर आएछ, घ मात्रै हो। 6 को चाहिँ घ हो। फेरि एकचोटि हेरौँ, 1 घ, 2 क, 3 ख, 4 ग, 5 क, 6 ग। अब आफ्नो आफ्नो मुल्याङ्कन गर्नुहोला, कति पाउनुभयो। Saroj sir Pathshala YouTube channel subscribe, like, comment, share गर्नुहोला। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो? आज बिदा हुन्छु। शुभरात्रि, धन्यवाद।